हेर्नुहोस् मात्र है त, बुझ्नु होला है त, अलि नेमिङ गर्न सजिलो हुन्छ त्यसलाई। हो, यसलाई हामी भन्छौँ पुटलक्स भनेर भन्छौँ। यो कुन हो? होरिजेन्टल मेम्बर है त, होरिजेन्टल मेम्बर होइन। तर यो त एउटाको केस भयो, तर लामो हुन्छ नि त। जस्तो कि यहाँनिर एउटा मैले के भर्टिकल मेम्बर राखेको छु, यहाँ यसरी जोडिदिएको छु भने चाहिँ यो भर्टिकल मेम्बर स्ट्यान्डर भयो, यो पुटलक भयो क्या, यो पुटलक भयो। तर अर्को उतातिर छ, अर्को यतातिर छ, अर्को यहाँनिर के छ? स्ट्यान्डर छ, यसरी हाम्रो के छ? पुटलक छ। भने चाहिँ यहाँदेखि यहाँ पनि कनेक्ट गर्नु पऱ्यो नि त, यो दुइटा खरलाई कनेक्ट गर्नु पऱ्यो। त्यो कनेक्ट गर्न चाहिँ अर्को के गरेको छ भन्नुहुन्छ भने तल बेसमा चाहिँ बाँस गाडेको छ यो होइन, यो हो। यसलाई भनिन्छ हजुरको हाम्रो लेज भन्न भनिन्छ है त। भनेको दुईटा हाम्रो खटलाई चाहिँ जोड्नको लागि चाहिँ जुन हामीले के गरेको छौँ, होरिजेन्टल दिएको छौँ, यसलाई हामी के भन्छौँ? लेज भन्न भन्छौँ। के भन्छौँ? लेज भन्न भन्छौँ होइन। अब यो लेजको माथि यो हाम्रो लेज भयो होइन, लेजको माथि पुटलक बसेको छ होइन। अब पुटलकको माथि के गरेको छ भने बोर्डिङ बसेको छ क्या। यहाँ भनेको चाहिँ यो वुडन प्ल्याङ्क्सहरू हो, यो त वुडन प्ल्याङ्क्स हो। यहाँ हामी के गर्छौँ, मान्छे चाहिँ इजिली के गरेर बस्न सक्यो, काम गर्न सक्यो, बस्न सक्यो, काम गर्न सक्यो, त्यसलाई हामी के भन्छौँ? बोर्डिङ्स भन्न भन्छौँ है त। सेम फर the अरू, यसको लागि, यसको लागि, यसको लागि। यो चाहिँ हाम्रो ब्रेसेस भयो, यो हाम्रो के भयो त भन्नुहुन्छ भने हाम्रो यो पुटलक भयो होइन, यो चाहिँ हाम्रो के भयो त? पुटलक भयो, यो चाहिँ हाम्रो के हो? लेज भयो, यो हाम्रो के भयो? स्ट्यान्डर्ड भयो। नेम चाहिँ सेम भयो त। डिस्टेन्स चाहिँ सेम एज हाम्रो सिङ्गल, सेम एज सिङ्गल, सिङ्गलकै छ 1 देखि 1.5 सेम भनेको 1.2 है त। Generally area with limited ground space के भन्नुभयो? 0.5 हिजो आउनु भएन, 1.5 हिजो त सेकेन्ड पोइन्ट नै त्यही त, 1.5 मिटरभन्दा माथि गयो भने चाहिँ काम गर्न गाह्रो हुन्छ। अनि हामी के गर्छौँ, एउटा प्लेटफर्म दिन्छौँ, त्यो प्लेटफर्ममा हामी के भन्छौँ, स्क्याफोल्डिङ भनिन्छ भनेर चाहिँ हामी के गरेको थियौँ, डिफाइन गरेको थियौँ। क्लास आउनु पऱ्यो, आउनु भएन भने चाहिँ रेकर्ड भिडियो हेरिहाल्नु पऱ्यो है त, राख्ने होइन क्या। अर्को त्यहाँ आउँदै गर्दा के पढाइ भएको थियो भने थाहा पाउनु पऱ्यो नि त। माथिको फिगर बनाउनु होला नि त मैले, त्यसो भए बनाउँछौँ movable frames suitable for low height and easy to relocate.
Easy to relocate. सिक्समा छ रेडिमेड स्काफोल्डिङ, जसलाई हामी के भन्छौँ? प्याटेन्टेड स्काफोल्डिङ भन्न आउँछ। प्याटेन्टेड स्काफोल्डिङ। कि त्यो भने चाहिँ क्यान्टिलिभर सस्पेन्डेड भयो होइन। अनि अब अर्कोमा चाहिँ लो हाइट हुन्छ भने चाहिँ अलि ठुलो किसिमको देखाउनु पऱ्यो नि त। ल भनौँ, दुईवटा ड्रम राखेको छ अनि एउटा के गरेको छ, प्ल्याङ्क्स दिएको छ, काम गर्न थालेको छ है त। यो फिगर चाहिँ इम्पोर्टेन्ट भएन त, ल्याडरको इम्पोर्टेन्ट भएन, माथिसम्म चाहिँ भन्नुलाई त हाम्रो सस्पेन्डरसम्म बनाउनु होला है त। ठिक छ है। ल्याडरको त कसरी बनाउनुहुन्छ हजुरले? घरमा हजुरको भर्याङ युज गरेर कसरी युज गर्नुहुन्छ त्यही तरिकाले गर्ने हो। हो, रिएलोकेट, अर्को ठाउँमा सार्न सकिन्छ भन्न खोजे हो। अहिले त स्काफोल्डिङमा मेजरली ब्याम्बो नै युज गरेर आउँछ त। स्टिलको अझै पनि जुन हाम्रो फर्मको युज गर्न थाल्यो त्यो तरिकाले चाहिँ हाम्रो स्काफोल्डिङमा अझै पनि ब्याम्बो चाहिँ एकदम प्रोडोमिनेन्ट छ है त। Low height and easy to reallocate, relocate भन्न खोजे हो। फेरि लेखिदिन्छु नि त, रिलोकेट।
माथिबाट
चुन्ने नि हो क्या, एउटा के अरे केबलले नि अथवा एउटा चाहिँ डोरीले के गर्ने भने चाहिँ माथि बाँधिदिने क्या, माथि कतितिर एङ्करेजमा बाँधिदिने, अनि डोरीले रस्सीले नै के गर्ने, डोरी भन्नुहुन्छ रस्सी भन्नुहुन्छ, रस्सीले नै के गर्ने तलतिर आइन्छ होइन, आफूले बाँधेर क्या, बाँधेर हो त्यो ग्लास क्लिनिङ त्यही नै हो।
सर यो कस्तो अवस्थामा युज गर्छ र कहाँ?
यो सस्पेन्डेड भनेको?
हजुर।
सस्पेन्डेड चाहिँ मेनली युज गर्ने भनेको ग्लास क्लिनिङमा हो, ग्लास क्लिनिङ होइन। हाइराइज बिल्डिङमा चाहिँ प्रत्येक पटक हप्ता हप्तामा चाहिँ हजुरको चाहिँ ग्लास क्लिनिङ गर्छन् होइन। अनि त्यो प्रत्येक पटक चाहिँ अब खट तल खट बाँध्न सम्भव हुँदैन, माथि एङ्करेज दिएको हुन्छ उनले पहिले प्रिफिक्स होइन, एङ्करेजमा के गर्ने डोरी बाँध्न के गर्छ भन्नुहुन्छ भने तलतिर झर्ने कि मुभीहरूमा सँग गीतहरूमा देख्नु भएको छ होला हजुरले होइन, ग्लास बाहिरबाट त्यो गरेर आउँछ नि, हो त्यो मेनली चाहिँ त्यसको लागि युज गरिन्छ है त। नेमिङ फिगरको त पऱ्यो नि त, ए त्यो पर्दैन, रोप सिधै रोप लेखिदिने यो डोरी हो होइन, डोरी हो, यो एङ्करेज हो यो होइन, एङ्करेजको ठाउँ हो यो, नेमिङ गर्नु पर्दैन यसमा है त। अब यो चाहिँ अब सिधै डोरी पनि हुनसक्छ अथवा बास्केट पनि हुनसक्छ, बास्केटमा चाहिँ बस्न मिल्यो होइन, बस्न मिल्ने पनि हुनसक्छ होइन, बस्न नमिल्ने पनि हुनसक्छ। बस्न नमिल्ने सिधै हाम्रो यतिकै बाँधेर पनि झर्न सक्छन् है त, बास्केट नभएर चाहिँ। अब केही बुझ्नु भएको छैन भने चाहिँ भन्नुहोस्, यसमा चाहिँ मैले डिस्क्राइब गरिदिन सकेको छु है हिजोको दिनमा। अब यो बाइक चाहिँ फर्दर के भनिदिनु पर्छ भनेर भनिदिएँ मैले, नत्र अगाडि भने त म।
सर यो टिम्बर स्काफोल्डिङ र स्टिल स्काफोल्डिङको चाहिँ एज अ कम्पेरिजन गर्दाखेरि कसरी लेख्दा ठिक हुन्छ सर?
अब जेनरल कम्पेरिजन गर्ने के, जेनरल चाहिँ ब्याम्बो र स्टिलको अस्ति नै पनि मैले एकपटक भने जस्तो लाग्छ मलाई होइन, भनेको चाहिँ स्काफोल्डिङ त होइन, तर एज अ हामीले रिइन्फोर्समेन्टको कुरा चाहिँ गरेका थियौँ होइन। रिइन्फोर्समेन्ट चाहिँ ब्याम्बो र स्टिलको चाहिँ के छ भन्ने कुरा चाहिँ ब्याम्बुको स्ट्रेन्थ चाहिँ हामीलाई थाहा हुँदैन क्या, मेन डिफरेन्स त्यो हो क्या। मेन भनेको चाहिँ टेन्साइल राम्रो स्ट्रेन्थ दिन्छ त्यो साँचो हो, तर कति छ त यो ब्याम्बुको कति छ, अर्को ब्याम्बुको कति छ भने थाहा हुँदैन, स्ट्रेन्थ थाहा हुँदैन एउटा कुरा होइन। त्यो किन एजमा डिपेन्ड गर्छ होइन, कति म्याच्योर्ड हाम्रो के हो त भने ब्याम्बु हो, त्यसमा डिपेन्ड गर्ने भयो। अर्को भनेको चाहिँ ब्याम्बुको रियुजेबिलिटी के छ, कम छ as compare to steel. Steel हजुरले 50 पटक युज गर्न सक्नुहुन्छ भने चाहिँ ब्याम्बु 10-12 पटक युज गर्न सक्नु होला। त्यो के हो त रियुजेबिलिटी कति कसको चाहिँ धेरै छ भन्ने कुरा हो। अनि अर्को कुरा भनेको चिपर, कुन सस्तो पर्छ त भन्ने कुरा हो होइन। जस्तो कि ल मलाई चाहिँ मेरो गाउँमा के गर्नुपर्ने छ, घर बनाउनु पर्ने छ भने चाहिँ मैले चाहिँ स्टिल कहाँ खोज्न जाने त अब होइन, ब्याम्बु सस्तो पर्ने भयो। अनि एभाइलेबिलिटी होइन, कुन चाहिँ एभाइलेबल छ त होइन, सहर बजारको एरियामा जहाँ चाहिँ एकदमै धेरै मात्रामा कन्स्ट्रक्सन भइरहेको छन् होइन, त्यो ठाउँमा हजुरलाई चाहिँ स्टिल चिपर पर्न सक्ला, किन रियुज धेरै गर्न मिल्छ नि त। त्यही कुरा चाहिँ हजुर थोरै रोड एरियामा जानुहुन्छ भने होइन, जहाँ चाहिँ हाम्रो ब्याम्बु त के हुन्छ इजिली एभाइलेबल हुन्छ होइन, त्यो कारणले ब्याम्बु चिपर पर्न सक्ला। एउटा भनेको चाहिँ स्ट्रेन्थको कुरा कम्पेयर गर्नु पर्यो, स्ट्रेन्थ कुन धेरै हुन्छ भनेर होइन। अरूको भनेको चाहिँ नम्बर अफ युज, कसमा धेरै पटक युज गर्न सकिन्छ। अर्को एभाइलेबिलिटी, कुन चाहिँ धेरै पाइन्छ कहाँ पाइन्छ। अर्को भनेको कस्ट होइन, कस्ट कसको धेरै पर्छ कम पर्छ। यति हो चारवटा कम्पेरिङ छ।
अनि सर वेट लेख्दा पनि हुन्छ कि weight difficult to transport?
weight अब Transportation भन्नुभयो,
ट्रान्सपोर्टेसनमा चाहिँ यो स्टिल स्काफोल्डिङ चाहिँ अलिक डिफिकल्ट हुन्छ र चाहिँ then as compare to ब्याम्बोमा लेख्न मिल्छ कि?
त्यो मोर हामी एभाइलेबिलिटी मोर डिस्क्राइब गर्छौँ त्यसलाई चाहिँ होइन। जस्तो कि ब्याम्बो स्काफोल्डिङ ट्रान्सपोर्टेसनमा गाह्रो, स्टिल चाहिँ सजिलो भन्ने चाहिँ त्यस्तो हो जस्तो लाग्दैन मलाई चाहिँ होइन। जस्तो कि सेम कुरा त हो नि हजुरको, एउटा चाहिँ जस्तो कि ब्याम्बो स्टिलको एउटा रडहरूलाई लिएर जानु, स्टिलका चाहिँ पाइपहरूलाई लिएर जानु र ब्याम्बोहरूलाई राख्नु भने सेम कुरा हो। तर ब्याम्बोको चाहिँ युनिफर्म सेप नभएको कारणले गर्दाखेरि केही हदसम्म डिफिकल्टिज होला उनलाई चाहिँ, तर त्यसरी डिफ्रेन्सिएटिङ नै गर्ने तरिकाको डिफिकल्टिज हुन्न कि होइन। ल भनौँ लामो लामो किसिमको चाहिँ के छ भन्नुहुन्छ भने स्टिल छ भने त्यो वेटी हुन्छ, त्यो पनि गाह्रो होला होइन। हाम्रो ब्याम्बो त लाइटर हुन्छ, सहज होला। त्यो गाह्रो र सजिलो भन्ने कुरा चाहिँ त्यति डिफाइनिङ हुँदैन कि मैले मात्रै जेनरलाइज गरेको मैले होइन। किन भन्नुहुन्छ भने ब्याम्बो हल्का हुन्छ, इजी टु ह्यान्डल भयो होइन। हाम्रो ल स्टिलका लामो लामो रडहरू राख्नु पर्यो, एक्लै सके सम्भवै हुँदैन, त्यो दुई तिनजना लाग्नुपर्ने अवस्था हुनसक्ला होइन। त्यही कुरा चाहिँ ब्याम्बो त लाइटर हुन्छ होइन, त्यो हिसाबमा होइन। अब लोड गर्नु पऱ्यो, म ट्रकमा लोड गर्दै गर्दाखेरि त ब्याम्बो लोड गर्नु त इरेगुलर सेप भएको कारणले गर्दाखेरि थोरै धेरै स्पेस लिन्छ होला होइन। हाम्रो स्टिलको रडहरू चाहिँ अलिक इजियर हुन्छ होला। त्यो चाहिँ यता डिफाइनिङ हो होइन थाहा भएन, त लेख्न सक्नुभयो होइन। इजी टु ट्रान्सपोर्ट स्टिललाई लेख्न सक्नुभयो, थोरै गाह्रो चाहिँ हुनसक्ला होइन। तर डिफाइन चाहिँ लोडिङ र अनलोडिङको कुरा गर्नुहुन्छ भने चाहिँ मोर इजियर अथवा चाहिँ इजी टु ह्यान्डल त हजुरको ब्याम्बो हुनसक्ला होइन। अनि अर्को कुरा युनिफर्म सेप भयो भने चाहिँ स्टिल चाहिँ हजुरको अभियसली के हुन्छ भन्नुहुन्छ भने डेन्जर चाहिँ कम भयो, एक्सिडेन्टको चान्स चाहिँ के भयो त कम भयो, त्यो चाहिँ हो। ठिक छ है।
सर कुन स्काफोल्डिङमा एक्सिडेन्टको चान्स चाहिँ कम हुन्छ? Chance of accident.
Availability depend चाहिँ एभाइलेबिलिटी डिपेन्ड गरेर क्या।
सर यो पटलक्स र यो लेजको बारेमा भनिदिनु न एकचोटि।
जस्तो कि पुटलक्स र लेज भनेको चाहिँ कस्तो हो भन्न भन्नुहुन्छ भने म डिफाइन फेरि गर्दै त। जस्तो कि मेरो यो वालमा मैले के गर्दैछु भन्नु, बाहिरी वाल हो यो मेरो बाहिरी वाल हो। म बाहिरबाट के गर्दैछु भन्नुहुन्छ भने खट बाँध्दैछु। सुन्नुहोस् है, मैले भित्र कुरा बाहिरी वाल है, बाहिरतिर के गर्छु खट बाँध्दैछु भने मैले के गर्छु, एउटा बाँस मैले यहाँनिर गारेँ, देख्नु भएको छ अनलाइन, एउटा बाँस यहाँनिर गारेँ, एउटा बाँस मैले यहाँनिर गारेँ, एउटा बाँस मैले के गरेँ यहाँनिर गारेँ, तिनवटा बाँस गारेँ मैले। अनि अब एउटा त के भयो त, यो जुन बाँस गारेको छ यसलाई मैले के भने स्ट्यान्डर भन्न भने यो मैले वालसम्म कनेक्ट गर्न अर्को बाँस मैले दिन्छु, अर्को बाँस दिन्छु, यसरी वालमा कनेक्ट गर्ने मैले होइन। हो यसलाई मैले के भने भन्नुहुन्छ भने पुटलक भन्न भने क्या। यो बाँस यो भर्टिकल मेम्बर र वाल बिचमा जुन कनेक्ट गर्ने जुन के छ भन्नुहुन्छ भने हाम्रो होरिजेन्टल मेम्बर छ, त्यसलाई मैले के भने भन्नुहुन्छ भने पुटलक भन्न भने। तर अब यो बाँस र यो बाँसलाई पनि कनेक्ट गर्नु पर्यो, कनेक्ट त गर्नु पर्यो होइन, र त्यो त हाम्रो होरिजेन्टल डिसब्यालेन्स हुनसक्छ भने यसरी यो बाँस र त्यो बाँस बिचमा यो पनि होरिजेन्टल नै हो, यो पनि के हो त होरिजेन्टल नै हो, तर प्यारल टु वाल, वाल के भयो त प्यारल भयो। यो हाम्रो जुन के छ लेज छ त्यो प्यारल टु वाल गयो, पुटलक के हो त पर्पेन्डिकुलर अथवा नर्मल टु वाल गयो, त्यति मात्रै है त, बुझ्नुभयो?
पुटलकको तलमा लेज हुन्छ सर?
हो तल हुन्छ, सपोर्ट गर्ने भयो क्या। जस्तो कि यो हाम्रो भर्टिकल मेम्बर, यो पुटलक, अनि यहाँ मैले राखेपछि के गर्नुभयो, यो मेम्बरले चाहिँ यो राखेकोलाई सपोर्ट गर्ने भयो नि त, होइन र? यहाँ मैले यसरी दिएँ भने चाहिँ यो यसरी दियो सपोर्ट भयो नि त, यो सपोर्ट भयो नि त, होइन? हो त्यो कारणले गर्दाखेरि के गरिन्छ भन्नुहुन्छ भने नर्मल तल नै दिइन्छ, होइन? माथि दिनुभयो गल्ती चाहिँ भएन फेरि, माथि दिनुभयो गल्ती चाहिँ भएन फेरि, नर्मल तल दिने चलन चाहिँ छ। अब डबल,
सर स्क्रिनसट लिनु सर, अलिकति साइड लगाइदिनु न।
हजुर ल
स्क्रिनसट लिनुपर्छ सर। पहिलेको छुटेको सर माथिको।
ल ल ल ल ल ल ल म सुरुदेखि देखाइदिएँ ल। Use for brick masonry wall, single scaffolding. Use for stone masonry wall, double scaffolding. RCC wall, RCC वालमा के गर्नु पर्यो हजुरले?
भयो सर।
के गर्नलाई भनेको आरसीसी वालमा के गर्नलाई चाहियो? इन्टेरियर वालमा होल दिन मिलेन क्या, जहाँ जहाँ हामीले वालमा होल दिन मिल्दैन त्यहाँ हामी डबल स्क्याफोल्डिङ युज गर्छौँ। सिम्पल भन्दै गर्दाखेरि हामीले स्टोनमा चाहिँ दिन मिल्दैन, तर पनि दिने चाहिँ गरे हुन्छ कति धेरै अवस्थामा दिन चाहिँ मिल्दैन है त स्टोनमा। हो जो कि डबल स्क्याफोल्डिङ गर्नु पऱ्यो, डबल गर्नु पऱ्यो, डबल गर्नु पऱ्यो। कति अवस्थामा सिङ्गल गरेर चाहिँ हामीले झ्यालमा अड्डाइदिने होइन, झ्यालहरूका लेभल सी लेभलमा अड्डाउने गरे पनि हुन्छ, उनलाई चाहिँ गर्दै नगर्ने भन्ने चाहिँ होइन होइन। तर नर्मली डबल स्क्याफोल्डिङ गर्नुपर्ने चाहिँ हो, गरेका धेरै अवस्थामा गरेका पनि हुन्छन् होइन। तर ठाउँ ठाउँमा के गर्ने डबललाई पनि अब जस्तो कि हाम्रो सिल लेभलमा राख्न मिल्यो घुसाउनु मिल्यो भने घुसाइदिने क्या, त्यो पनि चलन चाहिँ छ है त। सिल लेभल चाहिँ सेम लेभलमा चाहिँ के छ विन्डोहरू हुन्छ होइन, त्यहाँ होल जहाँ होल बनाउन मिल्दैन त्यहाँ हामी डबल स्क्याफोल्डिङ युज गर्ने, जहाँ होल बनाउन मिल्छ त्यहाँ सिङ्गल स्क्याफोल्डिङ युज गर्ने। ब्रिक म्यासनरी वर्क गर्दै हुन्छ भने चाहिँ हामीले सिङ्गल गर्दा हुने भयो, किन ब्रिकमा होल दिन सक्नुहुन्छ हजुरले, ग्याप छोड्न मिल्छ, स्टोनमा मिल्दैन होइन। पेन्टिङ गर्नु पर्यो भने, प्लास्टरिङ गर्नु पर्यो भने, मेन्टेनेन्स गर्नु पर्यो भने सबै अवस्थामा के गर्ने भन्नुहुन्छ भने सिङ्गल स्क्याफोल्डिङ भन्दा डबल स्क्याफोल्डिङ युज गर्छौँ अथवा सस्पेन्डेड युज गर्न सक्छौँ। मेन्टेनेन्स रिपेयर एन्ड मेन्टेनेन्स गर्नु पर्यो सस्पेन्डेड होइन, अथवा हाम्रो डबल स्क्याफोल्डिङ अथवा डबल स्क्याफोल्डिङ। लेभल तलदेखि कति माथि छ भन्ने कुरा हो। कति धेरै अवस्थामा चाहिँ हामीले ड्युरिङ कन्स्ट्रक्सन हेऱ्यौँ भने चाहिँ हाम्रो यो के छ निडल स्क्याफोल्डिङ पनि दिन्छ।
From the drawing.
मैले भने हिजो पनि भनेको थिएँ मैले असनका गल्लीहरू एकदम साँघुरो छ होइन, त्यहाँ चाहिँ मैले के गर्नु तलैदेखि स्क्याफोल्डिङ दियो भने चाहिँ एकदमै धेरै डिस्टर्बेन्स आउँछ क्या, मान्छे हिँड्नै नमिल्ने अवस्था हुनसक्छ क्या।
From the construction however,
त्यो भएर के गरिन्छ माथि नै के गरिन्छ यस्तो छर्के मेम्बर दिने अनि नुडल दिने अनि माथि के गरिदिने भन्नुहुन्छ भने हाम्रो खट बाँधिदिने, त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने हाम्रो क्यान्टिलिभर अथवा निडल स्क्याफोल्डिङ भन्न भन्छौँ। ल स्क्रिनसट लिनुभयो यहाँसम्म?
भयो सर।
ल अर्को स्क्रिनसट लिनुहोस् अनि अगाडि बढौँ है त। कसैलाई स्क्याफोल्डिङमा केही समस्या छ भने भन्नुहोस्, नत्र म अर्को टपिकमा गएँ त। हजुर हजुर। ल अहिले थ्रेसोल्ड र ल्याडर चाहिँ कस्तो हो भन्न हुनुहुन्छ भने ल मलाई आफ्नो रुमको के गर्नुपर्ने छ भन्नुहुन्छ भने पेन्टिङ गर्नु मन लाग्यो मलाई, म रुम सर्दैछु, रुम मलाई एकदम फोहोर लाग्यो, मलाई चाहिँ के गर्नु पेन्टिङ गर्नु मन लाग्यो, आफ्नो रुम पेन्ट गर्नु मन लाग्यो र मेरो हाइट चाहिँ 2 मिटरको छ, ल भनौँ 1.8 मिटर नै भनौँ होइन, तर बिल्डिङको यो लेभलको 3 मिटरको छ, अब म तलबाट माथिसम्म पुग्न सक्दैन मैले। हो त्यस्तो अवस्थामा मैले के गर्छु भन्नुहुन्छ भने या त दुईवटा ड्रम ट्याक्क दुईवटा ड्रम राख्ने, तल बिचमा एउटा सपोर्ट दिने अनि त्यो के गर्ने पेन्ट गर्ने। यहाँ ड्रम राखेँ मैले, यहाँ ड्रम राखेँ मैले, दुईवटा ड्रम राखेँ होइन, बिचमा चाहिँ मैले केही भोजन मेम्बर राखिदिएँ, प्ल्याङ्क्सहरू राखिदिएँ अनि काम गरेँ। त्यो भनेको चाहिँ ड्युरिङ कन्स्ट्रक्सन युज गरिन्छ, त्यो हजुरसँग एभाइलेबल नहुन सक्छ। तर के एभाइलेबल हुन्छ भन्नुहुन्छ भने खट त हुन्छ हामीसँग होइन, ल भनौँ कसैले छतमा जानको लागि युज गर्ने जुन हाम्रो खटहरू छ होइन, भर्याङ छ होइन, जुन चाहिँ पोर्टेबल टाइपको छ होइन, यस्तो किसिमको सिटी क्या, यस्तो किसिमको सिटी हुन्छ नि, यस्तो क्या होइन, यसले के भन्छ सिटी होइन एडभर्टाइजमा। यो लिएर आउनुभयो भने त यहाँ ट्याक्क लागि गर्ने, यसरी पेन्ट गर्ने, ट्याक्क उता लग्ने, फेरि पेन्ट गर्ने, हो त्यही नै हो ल्याडर स्क्याफोल्डिङ भनेको चाहिँ होइन। मैले के गर्छु भर्याङ लिएर आउँछु पोर्टेबल टाइपको यस्तो किसिमको होइन, मैले यहाँ पेन्ट गरेँ, थोरै पर सारेँ, फेरि पेन्ट गरेँ, थोरै पर सारेँ, पेन्ट गरेँ होइन। हो त्यस्तो किसिमको जुन स्क्याफोल्डिङ छ त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने हाम्रो थ्रेसोल्ड अथवा ल्याडर होइन, जुन चाहिँ यसरी ड्रम राखेर पनि गर्ने चलन छ, ड्रम राखेर गर्ने चलन पनि छ, अथवा सिम्पल हजुरले पेन्टिङ गर्दै गर्दाखेरि त ल्याडर सिम्पली हजुरले पोर्टेबल किसिमको भर्याङ ल्याएर गर्न सक्नुभयो होइन। तर प्लास्टरिङ गर्दै गर्दाखेरि चाहिँ भर्याङ राखेर हान्ने सम्भव हुँदैन। त्यो बेला के गर्ने, यसरी ड्रमहरू राख्ने अनि प्लेटफर्म दिने अनि के गर्ने, प्लास्टरिङहरू गर्ने गर्छ चलन छ। ठिक छ। दुवै के हो त भन्दा पोर्टेबल भयो क्या, दुवै के सार्न मिल्यो भयो होइन। यो पोर्टेबल भनेको के हो त भन्नुहुन्छ भने थ्रेसल अथवा ल्याडर भयो, पोर्टेबल टाइपको होइन। पोर्टेबल भनेको चाहिँ यहाँ काम सके थोरै पसार्दै थोरै पसारे होइन, हो यस्तो किसिमको क्या। इजिली चाहिँ के गर्न मिल्यो, रिलोकेट गर्न मिल्यो क्या। मैले यहाँनिर लाइक गरेँ, यहाँ मैले प्लास्टरिङ गरेँ, अर्को वालमा जाने अर्को त्यहाँनिर राखिदिएँ मैले, इजिली के गरेँ ठाउँ ठाउँमा सार्न मिल्यो क्या। हो त्यस्तो भने थ्रेसल हो, भने के हो त थ्रेसल हो अथवा ल्याडर स्काफोल्डिङ पनि भन्न सक्नुहुन्छ हजुरले होइन। अर्को रेडिमेड भनेको चाहिँ नेपालमा त्यस्तो धेरै चाहिँ के छैन, पपुलर चाहिँ छैन। यो भनेको चाहिँ मार्केटबाट चाहिँ सबै मटेरियल चाहिँ लिएर आउने, एसेम्बल गर्ने अनि युज गर्ने होइन। त्यो भनेर चाहिँ रेडिमेड हो होइन, रेडिमेड हो, जसलाई हामी प्याटेन्टेड पनि भन्न भन्छौँ। प्याटेन्टेड भनेको चाहिँ कसैले चाहिँ त्यो डिजाइन गरेको छ, कसैले के गरेको छ, डिजाइन चाहिँ गरेको छ। नेपालमा रेडिमेड चाहिँ खासै धेरै युज गरिन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। Mostly during masonry double scaffolding, single scaffolding होइन। अनि अरू बेलामा चाहिँ हाम्रो के भन्नुहुन्छ भने ए ल्याडर टाइपको अथवा सस्पेन्डेड टाइपको। सस्पेन्डेड पनि कम युज गरिन्छ होइन, कम युज गरिन्छ किनभने मान्छे नेपालमा झुन्डेर काम गर्ने चाहिँ एकदमै लो केस छ क्या, सेफ्टी नै छैन नेपालमा होइन, सेफ्टी पनि छैन। त्यो कारणले गर्दाखेरि झुन्डेरै काम गर्ने एकदमै लो केस हो होइन। तर पनि कुनै स्किल मेन पावरले चाहिँ गराउन सक्छ होइन। अर्को threshold, double single threshold mostly use चाहिँ त्यो चाहिँ यो हो क्या, थ्रेसल भयो। ड्रम भन्ने कुरा हो नि हजुरले, यो थ्रेसल अथवा ल्याडर भयो क्या। ल्याडर भर्याङ पनि युज गर्न सक्नुभयो अथवा ड्रम चाहिँ दुईवटा ड्रम राखिदिने, प्लेटफर्म दिने अनि काम गर्न थाल्ने। ठिक छ है। ल हिजो मैले डिस्क्राइब गरिदिएको थिएँ, बिहान पनि गरिदिएँ, बेलुका नै गरिदिएँ है। अब चाहिँ नेक्स्ट टपिक्समा जाउँ। मेटेरियल डिस्क्राइब गरौँ न हजुरले आफै। मैले एक दुईवटा पोइन्टहरू भन्दै डिस्क्राइब चाहिँ गर्दिनँ मैले। मेन इम्पोर्टेन्ट त्यो होइन क्या। हजुरलाई इक्जाममा स्काफोल्डिङको बारेमा सोध्छ भने चाहिँ मटेरियलको भन्ने लेख्ने होइन क्या। मटेरियलको कुरा चाहिँ लेख्दै गर्दा एकदम कम कुरा छ होइन, अरू प्रोडोमिनेन्ट फिचरको आधारमा नै लेख्ने हो। ठिक छ है। डिफ्रेन्ट नै सोध्यो भने चाहिँ मैले दुईवटा कुराहरू भनिदिएको छु होइन, त्यो कुरा लेख्नु पर्यो, अरू चाहिँ परेन है त। अर्को टपिक्स भयो त है। Dampness is the presence of unwanted moisture. मैले हिजो डिस्क्राइब गरेको छ भनेर चाहिँ मैले पुरै डिफाइन नगरिदिएको हो है। क्लास आउनु भएको थियो भने चाहिँ सुन्नु पनि भयो होला, बुझ्नु पनि भएको थियो होला, लेखाउने कुरा मात्रै आज गरिदिएको है त मैले। स्पेसिफिक
अनि सर, स्लेन्डरनेस रेसियो कहिले गराउनुहुन्छ?
हजुर
स्लेन्डरनेस रेसियो।
के भन्नुभयो, केले गराउँछ भन्नुभयो, के भन्नुभयो?
हजुर, कहिले गराउनुहुन्छ त्यो भनेको?
त्यसमा चाहिँ केही नै छैन क्या हजुरको। स्लेन्डरनेस रेसियोमा चाहिँ कति केही नै छैन। वालको स्लेन्डरनेस कति हुन्छ भनेर भनेको छ होइन। त्यो हाम्रो नन लोड बेरिङ छ भने 30, लोड बेरिङ छ भने 27, त्यति हो। एउटा पोइन्ट चाहिँ मैले लेखाइदिउँला भोलितिर। के छुटेको छ? डिजाइन हो त्यो फाउन्डेसनको बारेमा पर्दैन हजुरलाई, सिलेबसमा छ। तर एक दुईवटा कुराहरू म एनबिसी कोड चाहिँ हजुरलाई भनिदिन्छु, कोडकै कुराहरू होइन,
Element are
बिल्डिङ
थिकनेस कति
dry density is equal to depth of
होइन sir,
हजुर
compressible soil strata.
Unspecific building.
Building component, त्यो एनबिसी कोडमा भएका कुराहरू चाहिँ लेख्ने हो, एक दुईवटा कुराहरू होइन। मेजर त हामीले अगाडि नै कभर गरिसकेका छौँ कति के गर्ने भनेर चाहिँ होइन, त्यो कुरा हामी हेरौँला है त।
The maximum permissible value of dry density is referred to maximum permissible value of dry density referred to
त्यो टपिक्स जुन जुन छ नि त्यो चाहिँ काम नलाग्ने टपिक्सहरू हुन् क्या, तर दिएको छ टपिक्समा होइन, त्यो भएर पढ्नुपर्छ होइन। स्लेन्डरनेस रेसियो भने के हो डिफाइन गरिदिने, कति हुन्छ डिफाइन गरिदिने, त्यति मात्रै हो, त्यसो सोध्न मिल्ने केही पनि छैन।
permissible value of dry.
अनि कति हुन्छ भनेर कसो सोध्नुहुन्छ भने चाहिँ नन लोड बेरिङ छ भने 30 होइन, लोड बेरिङ छ भने 27, त्यो IS कोडमा लेखाएको छ होइन। अब डी प्रसादको बुकमा चाहिँ 20 लेखाएको छ भनेर भन्नुहुन्छ होइन। अब त्यो के हो भनेर चाहिँ नेपाली कोड मैले हेर्न पाएको छैन होइन, त्यो कुरा हेरेर चाहिँ म हजुरलाई भनिदिन्छु है त। अनि डी प्रसादको बुकमा चाहिँ 20 छ सर भनेर भन्नुहुन्छ फेरि, त्यो भएर मैले एकपल्ट हेर्दै भन्छु भनेर चाहिँ मैले नपढाएको है त त्यो। ठिक छ है। अहिले चाहिँ 30 र 27 भने बुझ्नुहोस्।
अब कोड हेरेर कन्फर्म गरिदिन्छु 20 हो कि होइन, डिपथलले लेखेको गल्ती हो कि सेम के अरे राइट हो कि भनेर चाहिँ।
नन लोड बेरिङको 30, लोड बेरिङको 27।
हो, त्यही भनेर मैले चाहिँ
अनि 20 आउँछ त्यसको जनरल ब्रिक मेसिनरी भन्नु।
त्यो ब्रिक मेसनरी कति हुन्छ भन्नुभयो?
20 लेखाएको छ।
त्यो कसरी भयो त नि? त्यही कुरा हो क्या मेन इस्यु भनेको है। जस्तो कि हजुरले भने जस्तो चाहिँ नन लोड बेरिङको चाहिँ 30, लोड बेरिङको चाहिँ 27 होइन, केही पनि नभने 20, यो त लजिकै होइन नि त, र?
त्यही लेखाएको छ सर बुकमा, म नोट सेयर गरिदिन्छु।
होइन, ठिक छ, केही भएन होइन, त्यो लजिक भएन क्या।
त्यही लेखेको छु, कन्फ्युज पनि छु म पनि।
केही नभनेपछि 30 भयो भन्ने हो त, केही नभने 30 लिने, तर 20 लिने चाहिँ मिलेन क्या। त्यो बुकमा छ अरे भन्ने सुनेको मैले पनि होइन, मैले त हेरेको छैन बुकसँगै चाहिँ।
के अरे त्यो सटरको चाहिँ उठ्छ छ नि, मिनिमम भनेपछि 20 अनि म्याक्सिमम भने 30, म्याक्सिमम भनेपछि 30, should not exceed भनेपछि 38 भनेको छ सटरको नि त। त्यस्तै हो भन्छन्, अब खै के हो के हो।
त्यही त म हेर्छु भन्दा भने होइन, कोडमा के लेखाएको छ भन्ने कुरा हो होइन। आइएसमा त हजुरले भने जस्तो 27 र 30 नै छ होइन। त्यही भएर चाहिँ अब त्यो म्याथ्स मात्रै भने यो भनेको त त्यो हो क्या, यस्तो के हुन्छ भन्न हुनुहुन्छ भने धेरै कुराहरू चाहिँ इक्जाममा के आएपछि के लिने भन्ने कुरा कसैले भन्छन् नि, त्यही कुरा हो क्या। क्वेसन बनाउनेले चाहिँ ऱ्यान्डमली कपी गरिदिन्छ, क्रस चेक नि गर्दैन भनेर भन्छन्। त्यो कुरा चाहिँ म विश्वास मान्दैन है त, त्यो कुरा चाहिँ म विश्वास मान्दैन। के कुरा भन्नुहुन्छ भने क्वेसन बनाउनेले सेम क्वेसन चार्छ, सेम एन्सर लिन्छ, रङ भए पनि रङ लिन्छ, त्यो चाहिँ म मान्दैन। हुनसक्ला होइन, तर हामी गलत चाहिँ नपढौँ है त। Rising of moisture, rising of moisture from ground due to capillary action, rain beaten nest, external wall, condensation of atmospheric moisture inside room, leakage from sanitary pipe and fitting. External होला, एक्सटर्नल वाला लेखेको छैन मैले, यो माथिको यो होइन, आरो हजुर, condensation, imperfect roof slope
sir, अस्ति त्यो शनिबार सोधेको सब्जेक्टिभमा different types of wall in building construction, त्यो एडभान्टेज र फङ्सन भनेर चाहिँ त्यो लोड बेरिङ र नन लोड बेरिङ गरेर दुइटैको तिनीहरूको लेख्ने हो सर?
हो। 10 मार्क्सको
अनि त्यसमा रिटेनिङ वाल र बिल्डिङ कन्स्ट्रक्सन भनेको छ भने रिटेनिङ वाल र त्यो ब्रिस्ट वालहरू लेख्ने कि नै सर?
रिटेनिङ वाल नलेख्ने, तर बेसमेन्ट वाल लेख्न सक्नुभयो हजुरले।
बेसमेन्ट वाल लेख्न सक्नुभयो होइन, तर रिटेनिङ वाल चाहिँ लेख्नु पर्दैन। मैले रिटेनिङ वाललाई चाहिँ फोकस गरेको छैन है त, त्यो चाहिँ अरू टपिक्समा पनि आउन सक्छ सरलाई चाहिँ होइन, त्यो भएर पनि मैले रिटेनिङ वाललाई चाहिँ फोकस गरेको छैन। रिटेनिङ वाल चाहिँ नलेख्नुहोस्, तर लेख्नुभयो भने चाहिँ गल्ती नै हुँदैन है फेरि है, लेख्नुभयो भने गल्ती नै चाहिँ हुँदैन। फ्रम कपी चेक भएको छैन, बुधबारसम्म केही पनि नभन्नुहोस् क्या। सर ठिक छ भन्नुभएको थियो, मैले सरलाई सोधेको सर ठिक छ भन्नुहुन्थ्यो। के वीर शमशेर लेभल लाइन? ए त्यो भन्नुभएको, त्यो एक्ज्याक्टली सरले नोटमा लेखाउनु भएको छ नि सुन्या सुन्नुलाई चाहिँ होइन, तर त्यसै डिफाइन गर्न मिल्छ जस्तो लाग्दैन मलाई है त। यस्तो हो कि अप्सनमा छैन भने मात्रै जाने भन्नु खोज्नु होला सरले चाहिँ, नभए चाहिँ जाने भन्नु होला।
अब्जेक्टिभहरूको डिस्कसन हुन्छ सर।
हुन्छ हुन्छ।
सर।
हजुर।
अस्तिको त्यो what are the factor affecting minimum depth of footing थियो नि सर। त्यसमा मैले एउटा एडजसेन्ट फुटिङ र प्रोपर्टी लाइनहरूको यसमा के भनेको छ भन्दाखेरि नयाँ फुटिङ हाल्दाखेरि चाहिँ त्यो एडजस्टिङ चाहिँ फुटिङ भन्दा कम हाल्नुपर्छ भनेर यसरी भन्यो भने चाहिँ के हो सर, यो मैले बुझेको छैन यसमा।
के भनेको छ अरे?
एउटा मैले लेखेको छु सर, यो वेबसाइटदेखि खोजेको थिएँ अनि यसमा भेटाएको थिएँ एडजसेन्ट फुटिङ र प्रोपर्टी लाइन भनेको थियो एउटा फ्याक्टर। त्यसमा चाहिँ नयाँ फुटिङ राख्दाखेरि कुनै एक्जिस्टिङ चाहिँ स्ट्रक्चर भन्दा त्यो फुटिङ भन्दा कम डेप्थमा राख्नुपर्छ भनेर भनेको छ सर।
ए ओके, त्यो भनेको चाहिँ
यसो भन् त्यो भनिदिनु।
यस्तो हुन्छ हेर्नुहोस्, जस्तो कि हजुर पहिला बनाइसकेको स्ट्रक्चर भन्दा चाहिँ तल गएर बनाउनु भयो भने चाहिँ अब के हुने भयो त भन्नुहुन्छ भने जुन पहिला बनाएको स्ट्रक्चर छ नि त्यसमा चाहिँ हाम्रो ज्यादा सेटलमेन्ट देखिने भयो क्या।
तल जानु भने के हुन्छ भन्नुहुन्छ भने हजुरले त खन्नुभयो, हजुरले के गर्नुभयो खन्नुभयो भने चाहिँ पहिलाको नेचुरल स्टेटमा भएको जुन सोइल थियो त्यसमा डिस्टर्बेन्स क्रिएट गरिदिनु भयो क्या हजुरले, होइन? हो त्यो कारणले गर्दाखेरि चाहिँ हजुर के गर्नुपर्छ भन्नुहुन्छ कम डेप्थमा जानुपर्छ भनेर भन्नु खोजेको हो। अर्कोमा चाहिँ के भयो त ज्यादा सेटलमेन्ट हुनेको चान्स भयो क्या। हजुरको घरको जुन फाउन्डेसन धेरै तल गयो भने चाहिँ अब साइडमा जुन फाउन्डेसन छ त्यसको जुन लोड ट्रान्सफर गरिरहेको जुन के थियो भन्नुहुन्छ भने प्याटर्न थियो त्यसमा चाहिँ चेन्ज आउँछ क्या। हजुर त्यही हो, त्यही हो। अघि हजुरले भने जस्तो है त, जस्तो कि ल यो हजुरले फुटिङ पहिला छ, पहिला फुटिङ छ, यसबाट लोड आयो भने लोड त्यसरी ट्रान्सफर गरेर आएको छ, लोडलाई त थाहा छैन नि त यो मेरो जग्गा थाहा छ र। हजुरले सुन्नुहोस् है, हजुरलाई पो थाहा छ यो जग्गा छिमेकी हो भनेर, यो लोडलाई थाहा छैन नि त, लोड त यसरी ट्रान्सफर गर्ने नि त। ए हो क्या, यो थाहा छैन भनेको। अब हजुरले के यसरी लोड ट्रान्सफर गरेर आएको छ, हजुरले घर बनाउँदै खनिदिनु भयो भने यसरी खनिदिनु भने के भयो त भन्नुहुन्छ भने यो जुन लोड ट्रान्सफर भइरहेको थियो नि यसमा डिस्टर्बेन्स आयो, जसको कारणले गर्दाखेरि चाहिँ अब हजुरको बनाएको स्ट्रक्चरको कारणले गर्दाखेरि हाम्रो साइडको बिल्डिङमा के चान्स भयो भन्नुहुन्छ भने हाम्रो सेटलमेन्टको चान्स बढ्यो र यसमा के भयो क्र्याक देखिने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हजुर पनि यो लेभलमा अथवा माथि नै लागि गर्ने भन्न खोज्दा चाहिँ हो। अब हजुरको बिल्डिङको चाहिँ लोड यसरी लागि गर्ने भयो क्या अब, ठिक छ, बुझ्नुभयो सोध्नु भएकोले?
हजुर, बुझेँ।
ठिक छ।
राख्नुपर्ने हो, कहिले काहीँ हुन्छ।
खालि लेख्ने खाले थियो, टाइप्स अफ फाउन्डेसनवाला पनि थियो, अनि त्यहाँ रोड क्लासिफिकेसन पनि थियो, सात आठ
मार्क्स अनुसार लेख्ने हो नि त, होइन र? होइन, मार्क्स अनुसार लेख्ने हो नि त, म्यानेज टाइम म्यानेजमेन्ट त्यही त हो नि।
त्यो 10 मार्कमा छ भने त्यति लेख्नुपर्छ नि सबै।
सर्क्युटिङ
हाम्रो त्यहाँ कतिवटा न्युमेरिकल सोध्छ हुन्छ?
एउटा म्याक्सिमम दुईटा।
सर यो 7 नम्बर के हो sir?
नसोध्नु।
Corrosion on metal come due to.
Corrosion on metal component due to rust formation. हजुर, न्युमेरिकल के भन्ने हो त? न्युमेरिकल छैन त, न्युमेरिकल के भन्ने त नि?
One way two way sir.
Stair केसमा न्युमेरिकल भन्ने त्यसलाई के भन्ने भन्नु हो, डिजाइन अफ स्टेयर केस हो होइन। अब मटेरियलमा छैन, बिल्डिङ यसमा चाहिँ हाम्रो एउटा न्युमेरिकलसम्म, न्युमेरिकल डिजाइन हो, न्युमेरिकल होइन डिजाइन हो होइन, स्टेप्सहरू हो, त्यो यही छ। हामी न्युमेरिकल हेरौँ होला, त्यो लास्टतिर स्टेयर केस आउँछ। हजुर, के सोध्यो भने फास्ट गरेर भनिदिनु न, फास्ट गरेर भनिदिनुहोस्। यस्तो भन्नु खोजेको क्या, जस्तो कि अब नै यस्तो भन्नु खोजेको, मेरो नाम दिनुहोस् न, के भएर भएन होइन, त्यो त के होइन। तर मैले चाहिँ के भन्नु खोजेँ भन्नुहुन्छ भने अहिले हामी यहाँ लोकसेवाको तयारी गर्दै क्या, धेरै ब्याकग्राउन्ड त हजुरले डिप्लोमा लेभल नै लिनुपर्ने हुन्छ होइन। अनि कति कुराहरू भनेको चाहिँ खोज्ने खोज्ने कुराहरू क्या होइन। मैले फिल गरेको भनेको चाहिँ मैले 60% नलेज चाहिँ इक्जामको बेला लिन्थेँ क्या, अरू बेला नपढ्ने होइन, इक्जाम बेला पढ्ने। मैले 40% पढ्थेँ होइन, अगाडि पढ्थेँ पढ्नलाई चाहिँ, तर 60% नयाँ कुरा चाहिँ फिल गर्ने इक्जामको बेलामा, इक्जामको बेला नयाँ कुरा फिल गर्ने हो। त्यस्तै हो यो भनेको पनि। जब हजुर साइटमा जानुहुन्छ, त्यहाँ भएको प्रोजेक्ट म्यानेजर कतिको राम्रो छ कतिको नराम्रो छ, राम्रो भयो भने उसले सिकाइदिन्छ, नराम्रो भयो भने हजुरले सिक्नुपर्छ। त्यति कुरा त नि सिक्ने त हो फेरि होइन। अब उसले सिकाइदिने कि हजुरले आफै सिक्ने भन्ने कुरा मात्रै हो। राम्रो भयो भने हजुरलाई सिकाइदिन्छ प्रोजेक्ट म्यानेजरले अथवा हजुरको सिनियरले, राम्रो भयो भने हजुर थर्काउँछ अनि हजुरले सिक्नुहुन्छ आफै। सिक्नु त सिक्नुहुन्छ, हजुरले सिक्नुहुन्छ है, जसरी सिक्नुहुन्छ, आफै सिक्ने कि अब कसरी सिकाइदिने भन्ने कुरा मात्रै हो। ल हजुर, क्रम्लिङ भनेको चाहिँ उक्किनु भन्न खोजा हो, उक्किनु। जस्तो कि पेन्ट चाहिँ के गर्यो भन्नुहुन्छ नि, उक्कियो क्या होइन, पेन्टको चाहिँ हाम्रो पत्र पत्र भएर उक्किन्छ नि, त्यसलाई हामी के भन्छ, क्रम्लिङ भनेर भन्छौँ होइन। अर्को भनेको चाहिँ फेड हुनु क्या, भनेको चाहिँ के ब्लिचिङ हुनु भनौँ न, मोरलेस के भन्नु खोज्या हुनुहुन्छ भने पेन्ट उडेर गयो क्या, पेन्ट चाहिँ के गर्यो उडेर गयो क्या, ब्लिचिङ भन्नु त्यस्तो भन्नु खोज्या। मैले चाहिँ गाढा निलो बनाएको थिएँ होइन, पछि के भयो निलो निलो लाइट हुन थाल्यो क्या, लाइट हुन थाल्यो। ल अब यहाँदेखि म सर र भनिदिन्छु ड्यामनेस भनेको के हो भनेर सुरु गरौँ है त। ड्यामनेस भनेर चाहिँ चिस्यान भन्नु आउनु, चिस्यानहरू हो भने चाहिँ ड्यामनेस हो, चिस्यान। जस्तो कि कुनै पनि हाम्रो बिल्डिङको कम्पोनेन्टमा आवश्यक भन्दा धेरै चाहिँ मोइस्चर प्रेजेन्स छ भने त्यो हाम्रो के हो त ड्याम्पनेस हो। के हो त ड्याम्पनेस हो। हामीलाई ड्याम्पनेस चाहिन्छ होइन। क्युरिङ भने पनि ड्याम्पनेस नै हो, तर के हो त रिक्वायर्ड एमाउन्टमा भयो क्या त्यो चाहिँ होइन। बिल्डिङको कम्पोनेन्ट हाइड्रेसन हुनलाई चाहिने त ठिक छ त्यो होइन, तर नचाहिने जुन के गर्यो भन्नुहुन्छ भने पानी आयो अथवा मोइस्चर आयो भने त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने ड्याम्पनेस भनेर भन्छौँ होइन। जस्तो कि यो मैले कोठाभरि पानी जम्मा गरेको छु ट्याङ्कीमा, त्यो ट्याङ्की रसायो, त्यो ड्याम्पनेस होइन मोरलेस होइन। तर चाहिँ जस्तो कि यो मेरो रुममा के छ भन्नुहुन्छ भने वाटर भ्यापरको मात्रा छ, वाटर भ्यापरको मात्रा छ, अनि चिसो भयो राति, अनि के गर्यो भन्नुहुन्छ भने त्यो वाटर भ्यापर चाहिँ वालमा जम्मा भएर बस्यो, त्यो हाम्रो के हो त ड्याम्पनेस हो।
Subjected to time, ventilation and rain.
हजुरले देख्न मिल्ने भने चाहिँ यो ग्लासको सिसाहरूको भित्र अथवा बाहिर दुवै साइडमा के देख्नुहुन्छ भन्नुहुन्छ भने पानीका थोपाहरू बिहान उठ्दै देख्नुहुन्छ नि, त्यो भन्दा के हो त कहाँबाट आयो त्यो भन्नुहुन्छ भने यही एटमोस्फियरमा प्रेजेन्स भएको चाहिँ वाटर भ्यापर, त्यो त वाटर भ्यापर हो।
Corrosion transfer.
अब यसको चाहिँ कारण के के हो त अब हैन, कारण के के हो त भन्न भन्नुहुन्छ भने अथवा सोर्स कहाँबाट आउँछ ड्यामनेस हैन, अथवा के कारणले गर्दा ड्यामनेस हुन्छ भन्ने कुराहरूमा चाहिँ फर्स्टमा छ हजुरको ग्राउन्डबाट।
Under footing to cover replacing
जस्तो कि मेरो तल्लो फ्लोर छ भने ग्राउन्डमा भएको मोइस्चर के गर्यो भन्नुहुन्छ भने क्यापिलारिटी एक्सनको कारणले गर्दाखेरि, क्यापिलारिटी एक्सन भनेको चाहिँ rise of the water table through the glass tube हो एक्चुअली हैन। तर हाम्रो सोइलमा भएका इन्टरकनेक्टेड भोइडहरूले चाहिँ क्यापिलरिटी ट्युब जस्तो बिहेभ देखाउने भयो, ग्लास ट्युब जस्तो के गर्ने बिहेभियर देखाउँछन् र बिस्तारै बिस्तारै यो लेभलमा भएको पानी के गर्छ, राइज गर्न थाल्छ, राइज गर्छ अगेन्स्ट the gravity, ग्राभिटीको अगेन्स्टमा आएर। के कारणले गर्दाखेरि हो त्यो ट्युब क्यापिलाइज के कारणले गर्दा हुन्छ, ड्यु टु के कारणले गर्दाखेरि हुन्छ, के आयो त
कोहेसन।
Capillary action.
माथि किन आयो? क्यापिलरी एक्सन भनेको त माथि आउनु हो, किन माथि आयो त?
कोहेसन र एडेसनको कारणले गर्दा।
तल भएको कुरा चाहिँ माथि किन आयो?
कोहेसन र एडेसन फोर्सको कारणले गर्दा, सर्फेस टेन्सनको कारणले गर्दा।
सर्फेस टेन्सन है, सर्फेस टेन्सन। यस्तो कुरा कहाँ बिर्सेर हुन्छ त नि? पानी त्यो तल यो लेभलदेखि माथि किन आउँछ त? Surface tension, surface tension obviously हैन। अब सर्फेस टेन्सन किन हुन्छ? कोहेजन र एडिजनको कारणले गर्दाखेरि, कोहेजन र एडिजनको कारणले गर्दाखेरि हैन। एडिजन भनेको के हो त? अर्को मटेरियलसँग अट्र्याक्सन हो, त्यही त होइन एडिसन भनेको चाहिँ। जस्तो कि यहाँ भएको पानी चाहिँ आफैमा अट्र्याक्ट नभएर चाहिँ सोइल भोइडले के गर्यो, तानेर आयो। तान्यो किन? सर्फेस टेन्सन। किन? सर्फेस टेन्सन हो। सर्फेस टेन्सनको कारणले गर्दा के हुन्छ भन्नुहुन्छ भने यो लेभलमा भएको पानी के हुन्छ, माथि राइज गर्छ। राइज गर्नेलाई हामी के भन्छौँ, क्यापिलारिटी राइज भन्न भनेको चाहिँ पानी माथि आयो भने पनि के भयो त भन्नुहुन्छ भने मोइस्चर हाम्रो ग्राउन्डमा हामी देख्यौँ, त्यो हाम्रो के भयो त, ड्यामनेस भयो। अर्को छ हाम्रो rain beaten against exterior wall भनेको चाहिँ कस्तो भन्नु हुनुहुन्छ भने पानीले के गर्यो भन्नुहुन्छ भने वालमा हिर्कायो, बिस्तारै बिस्तारै पानी के गर्यो, भित्र आयो। त्यो पनि के भयो त भन्नुहुन्छ भने ड्यामको सोर्स भयो। रेनी सिजनमा के गर्छ, हाम्रो वाल चाहिँ कन्टिन्युस कन्ट्याक्ट अफ the रेनमा आउँछ अनि भित्र के गर्छ, चिस्यान फिल गर्छौँ हामीले। के गर्छौँ, चिस्यान फिल गर्छौँ। अनि त्यो के भयो त भन्नुहुन्छ भने हाम्रो रेनको कारणले गर्दाखेरि भयो। अर्को थर्डमा छ कन्डेन्सेसन भनेको चाहिँ, कन्डेन्सेसन भनेको चिसिनु भन्न खोज्या हो। कन्डेन्सेसन भनेको चाहिँ चिसिनु। एटमोस्फियरमा प्रेजेन्स भएको जुन हाम्रो वाटर भ्यापर छ त्यो के भयो त भन्नु चिसियो। के भयो त, वाटर भ्यापर के भयो, चिसियो र के भयो हाम्रो रेन ड्रप अथवा चाहिँ हाम्रो वाटर ड्रपमा के भयो, चेन्ज भयो। त्यो के हुन्छ अब वालमा गएर बस्यो। जस्तो कि हाम्रो वाटर भ्यापर त एकदम लाइट हुन्छ, माथि गएर बसिरहेको छ होइन, चिसियो भने के गर्छ, धेरै भयो त खस्ला, नत्र त माथि चेप्किने हो भने चाहिँ हामी माथि सिलिङमा के गर्न सक्यौँ भन्नुहुन्छ भने ड्यामनेस देख्न सक्यौँ, ड्यामनेस देख्न सक्यौँ। Leakage from the sanitary pipe and fitting भनेको चाहिँ अब पानी नै चुइन केही थोपा थोपा चुइने टाइपको छ भने चाहिँ त्यहाँबाट के गर्यो, सेनिटरी फिटिङमा थोपा थोपा चुहिराख्यो भने के देख्न सक्नुहुन्छ भने चाहिँ त्यो एरिया पुरैमा चाहिँ भिजिरहेको हुन्छ, भिजिरहेको हुन्छ होइन। अनि केही मात्रामा हामी के गर्छौँ भने चाहिँ इफ्लोसन देख्न थाल्छौँ। भने चाहिँ कति सेनिटरी फिटिङहरू राम्रोसँग फिट भएको छैन भने बिस्तारै बिस्तारै रसाउन थाल्छन् होइन। त्यो पनि एउटा के हो त भन्नुहुन्छ भने ड्यामनेसको कज भयो। अर्को छ पोर सब सर्फेस ड्रेनेज भनेको चाहिँ जमिनभन्दा मुनिको जुन पानी चाहिँ इजिली ड्रेन आउट हुनुपर्ने थियो त्यो राम्रोसँग भएन भने के हुन्छ, बिस्तारै बिस्तारै पानी के गर्छ, माथि आउन थाल्छ। अर्को भनेको छ इम्पर्फेक्ट रुफ स्लोप भन्न भनेको छ। भनेको चाहिँ एउटा स्लोप त यसरी स्लोप दिनुपर्ने हो होइन, स्लोप के गर्यो भन्नुहुन्छ भने यसरी दियो अथवा यस्तै गरिदियो, यहाँ पानी जम्मा भयो कि अब यहाँ के गर्यो, पानी जम्मा भयो। अब पानी जम्मा भएपछि के हुन्छ, बिस्तारै बिस्तारै के गर्न थाल्छ, यहाँबाट तलतिर झर्न थाल्छ, चुनी होइन, फ्लोर चुनी होइन, चुइनी होइन। हो यो कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हाम्रो ड्यामनेस हुनसक्छ। अर्को भनेको छ डिफेक्टिभ कन्स्ट्रक्सन मटेरियल भनेको चाहिँ अथवा डिफेक्टिभ कन्स्ट्रक्सन भनेको चाहिँ राम्रोसँग हजुरले भाइब्रेसन युज गर्नुभएको छैन, राम्रोसँग वाटर प्रुफिङ मेटेरियल युज गर्नुभएको छैन, के हुन्छ अभियसली हाम्रो के गर्छ, छत चुइने समस्या देखिन्छ। त्यो भनेको चाहिँ युज अफ डिफेक्टिभ मटेरियल्स अथवा चाहिँ डिफेक्टिभ कन्स्ट्रक्सन टेक्निक्स अथवा डिफेक्टिभ कन्स्ट्रक्सन टेक्निक्स। यही हो पोर वर्कम्यानसिप भनेको चाहिँ राम्रोसँग काम नगर्नु क्या। पोर वर्कम्यानसिप भनेको के हो त भन्नुहुन्छ भने राम्रोसँग कम्प्याक्सन गर्नु पर्थ्यो, राम्रोसँग प्लेसिङ गर्नु पर्थ्यो होइन, राम्रोसँग हजुरको चाहिँ कन्क्रिटलाई मिक्स गर्नु पर्थ्यो, राम्रोसँग गरेको छैन, गिट्टी एकातिर छ, सिमेन्ट एकातिर छ, एकातिर बगिरहेको छ, अब त्यस्तो घर नचुहेर कस्तो चुहेला त होइन। भाइब्रेसन दिनु भयो भने भाइब्रेसन दिएको छैन, भोइडहरू छ, हो। यो भनेको के हो त भन्नुहुन्छ भने पुअर वर्कम्यानसिप हो। वर्कम्यानसिप भनेको चाहिँ कन्स्ट्रक्सन राम्रोसँग नगर्नु भन्न खोजेको हो। अर्को छ rain travel from top of the parapet and compound wall भनेको चाहिँ जस्तो कि यो हाम्रो के छ भने पारापेट वाल छ भने हामी के गर्छौँ, के गर्छौँ, टोपिदिन्छौँ, यहाँबाट के थोरै के गर्छौँ हाम्रो भरिदिन्छ यसरी चाहिँ यहाँबाट पानी आयो भने त ट्याक्क खसोस् भनेर दिएको नि त। तर यो पानी बिस्तारै रसाएर सर आयो भने त के गर्नु भयो त अब भन्नुहुन्छ भने हाम्रो भित्रतिर छिरेर चाहिँ हाम्रो ड्यामनेस कज गर्ने भयो। के गर्ने भयो? ड्यामनेस कज गर्ने भयो। रसाएर के गर्यो, आइराख्यो भने चाहिँ होइन। अर्को छ हाम्रो वेट एटमोस्फेरिक कन्डिसन भनेको चाहिँ हाम्रो एटमोस्फियरमा एकदमै धेरै मात्रामा ह्युमिडिटी छ भने पनि हाम्रो भित्रको माहौल पनि के हुन्छ भन्नुहुन्छ भने वेट हुन्छ। त्यसलाई हामी के भन्छौँ, ड्यामनेसको कज भनेर भन्छौँ। इक्जाममा कज सोध्यो भने चाहिँ सबै लेख्नु होला होइन। कज एन्ड इफेक्ट के गर्ने, 5 6 3 4 लेखिदिने होइन, अनि अगाडि भन्ने है त।
विन्ड र डस्ट।
हजुर, मोरल सेम नै हो। त्यो भनेको चाहिँ जस्तो कि अहिले पनि अहिलेको अवस्थामा पनि हजुर कन्डिसन त भइरहेको छ। जस्तो कि वेट भनेको चाहिँ पानी परिरहेको अवस्था भनेको अप्सन नम्बर 10 हो, पानी परिरहेको अवस्था होइन। अब अहिलेको अवस्था भनेको कन्डेन्सेसन, जस्तो कि अब ड्राई सिजनमा के हुन्छ, वाटर भेपर कन्डेन्स हुन्छ नि त होइन। त्यो कुरा चाहिँ हामी रेनी डेजमा देख्न पाउँदैनौँ होइन। त्यो चाहिँ हो, बाहिर के एकदम पानी परिरहेको छ, हावा नै भित्र चिसो आइरहेको छ होइन, हावा सँगसँगै पानी आएर पानी नै गएर बसिदिन्छ क्या होइन। त्यो चाहिँ हो, सिमिलर भन्न सक्नुहुन्छ तर सेम चाहिँ होइन फेरि। ल अब इफेक्ट होइन, अब सबै लेख्नु पर्दैन इक्जाममा, सिलेक्टिभ के गर्ने भन्नुहुन्छ भने छुट्याएर लेख्ने है त। सिलेक्टिभ के गर्ने, छुट्याएर लेख्ने। अब हजुरलाई कुन कुन इम्पोर्टेन्ट लाग्छ त्यो मध्ये चाहिँ कज एन्ड इफेक्ट सोधेको छ भने 5 वटा लेख्नु पर्ला, छुट्याएर लेख्ने क्या, सबै लेख्नु परेन, इम्पोर्टेन्ट लेख्ने। अब इफेक्ट भने चाहिँ के हो त भन्न भन्नुहुन्छ भने हाम्रो एउटा कुरा भनेको चाहिँ हामीले गरेको इफ्लोरेसेन्स के कारणले गर्दाखेरि हुन्छ, अल्काली कारणले गर्दाखेरि हुन्छ, कहाँ पानी कारणले गर्दाखेरि होइन र। इफ्लोरेसेन्स केले गर्दा हुन्छ, अल्कालीको कारणले गर्दाखेरि हुन्छ होइन, एक्सेस अफ अल्कालिज। अब त्यो एक्सेस अफ अल्काली छ भन्दैमा इफ्लोरेसेन्स हुन्छ भन्ने छैन, जब पानीको कन्ट्याक्टमा आउँछ अनि मात्रै के गर्छ भन्नुहुन्छ भने बाहिर देखा पर्ने हो नि त, क त अल्काली नै हो होइन। भनेपछि इफ्लोरेसेन्स देखिनुको कारण भनेको के हो त भन्न हुनुहुन्छ भने हाम्रो जुन ब्रिकमा अथवा चाहिँ हाम्रो प्लास्टरमा के छ भन्नुहुन्छ भने अल्कालीको मात्रा एकदमै धेरै मात्रामा थियो। अब पानीको कन्ट्याक्टमा आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ बाहिर देखा पर्छ, त्यो के गर्छ, बाहिर देखा पर्छ। फर्स्ट भने त्यो भयो। अनि अर्को भने चाहिँ के हो त भन्नुहुन्छ भने यो हाम्रो प्लास्टरिङहरूमा क्रम्बलिङ देखिनु होइन, उक्किनु होइन, उक्किनु अथवा चाहिँ उठेको भाग देखिनु, त्यो भने जस्तै मैले यहाँ अस्ति पनि देखाइरहेको थिएँ होइन। यो भने चाहिँ के हो त भन्नुहुन्छ ड्यामनेसको कज हो है होइन। सफ्टनिङ अथवा क्रम्बलिङ अफ प्लास्टर, प्लास्टर नै के भयो त एकदम सफ्ट भयो र के गर्यो उक्किन थाल्यो। क्रम्बलिङ भनेको उक्किनु भन्न खोजेको है त, उठेको हुन्छ, हजुर देख्नु भएको छ होला हाम्रो बाथरुमको साइडको रुममा नर्मल्ली देख्न सक्छौँ हामीले चाहिँ होइन। प्लास्टर ट्याक्क हाम्रो धेरै थोरै उठेको हुन्छ क्या, उठेको हुन्छ अनि भत्किरहेको हुन्छ केही समय पछाडि, हजुरको बनाएको 1-2 वर्ष नहोला, 10-12 वर्ष पछाडि चाहिँ त्यो देख्न सक्नुहुन्छ हजुरले। स्पेसल्ली बाथरुमको नजिकको रुममा चाहिँ देखिन्छ नै देखिन्छ होइन। अनि अर्को छ यो भनेको फर्स्टमा भनेको चाहिँ अनहाइजेनिक लिभिङ इन्भाइरोमेन्ट भनेर चाहिँ कस्तो हो भन्न हुनुहुन्छ भने हाम्रो ड्यामनेस भयो भने जस्तो कि यो हाम्रो वालमा चाहिँ ड्यामनेस छ भने के हुन्छ भन्नुहुन्छ, प्याचेस, व्हाइट प्याचेसहरू देखिन्छ, धब्बा धब्बा देखिएको छ, धब्बा धब्बा देखिएको छ होइन, अनि टाटा टुटीहरू देखिएको छ होइन। यो भनेर चाहिँ हाम्रो ब्रेन बाहिरबाट भित्र आएरै त हो नि होइन र। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो सुन्दर कोठालाई पनि के गरिदिनु भयो भने चाहिँ नराम्रो देखाइदिनु भयो, के गरिदिनु भयो, नराम्रो देखाइदिनु भयो। अनि केही हदसम्म के पनि गरिदिन सक्छ भन्न हुनुहुन्छ भने यदि हाम्रो वाटरसँग चाहिँ हाइली रियाक्सन गर्ने टाइपको कुनै एउटा कम्पाउन्ड छ भने, चाहे त्यो हाम्रो सिमेन्टमा अथवा चाहिँ हाम्रो प्लास्टरिङ गर्दै पेन्ट गर्दै कुनै किसिमको त्यस्तो रहेछ भने चाहिँ त्यो पनि के भयो त भन्नुहुन्छ भने केमिकल रियाक्सन लङ समयसम्म कन्ट्याक्टमा आएपछि के हुनुभयो, केमिकल रियाक्सन गरेर पनि केमिकल इमिट गर्न चाहिँ सक्छ। सबैले गर्छ भन्ने होइन होइन, तर चाहिँ नराम्रो देखाइदिनु भयो कि अनहाइजेनिक इन्भाइरोमेन्ट भनेको चाहिँ जस्तो कि यो राम्रो सुन्दर कुरालाई चाहिँ हाम्रो धब्बा धब्बीहरू छन् यताउति छन् भने चाहिँ नराम्रो देखिने भयो। अर्को कुरा भने चाहिँ अब हामीले यहाँ चाहिँ अब वाटर भेक्टर डिजिजको बारेमा कुरा गर्दैनौँ होइन, ड्यामनेस भयो होइन, जहाँ पानी जमिराख्यो भने के हुन्छ, वाटर भेक्टर डिजिज मस्किटोहरूको ग्रोथ हुन्छ, त्यो त्यहाँसम्म चाहिँ हामी नजाउँ होइन, त्यहाँसम्म चाहिँ नजाउँ होइन। वाटर लगिङमा हुनलाई चाहिँ होइन पानी जम्मा भइरहेको त्यो हुन्छ होइन, त्यहाँसम्म त हामी नजाउँ। तर पनि एउटा राम्रो इन्भाइरोमेन्टलाई के गरिदिनु भयो भने बिगारिदिनु भयो क्या, राम्रो सुन्दर कुरालाई के गरिदिनु भयो हुन्छ भने हाम्रो एस्थेटिक अपिललाई के गरिदिनु भयो भने डिग्रेड गरिदिनु भयो, डिग्रेड गरिदिनु भयो होइन। अर्को भने ब्लिचिङ अफ the paint भनेको चाहिँ हाम्रो पेन्ट चाहिँ के गर्न थाल्छ भन्नुहुन्छ भने अब रङ हुन थाल्छ होइन। राम्रो पेन्ट थियो, अब के भयो त भन्नुहुन्छ बिग्रियो। हजुरले देख्नु भएको छ होला नि, जस्तो कि बाहिरको वालमा बनाएको पेन्टहरू के हुन्छ, केही वर्ष पछाडि चाहिँ कालो कालो धब्बाहरू देख्न थाल्नुहुन्छ होइन, कालो कालो देखिन थाल्छ। कुनै ठाउँमा के हुन्छ, पानी परिरहेको के हुन्छ, कालो कालो देखिरहेको हुन्छ। भन्छ लामो लामो नै के भन्छ भनेको चाहिँ यो पुरै सेक्सन छ भने चाहिँ यहाँ कालो कालो देखिने कि पुरै एरियामा के गर्ने कालो कालो देखिरहेको हुन्छ क्या होइन। यो भनेको चाहिँ पुरै कालो भइदिन्छ, केही वर्ष पछाडि चाहिँ 5-10 वर्ष पछाडि के हुन्छ, पुरै कालो भइदिन्छ। यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने ब्लिचिङ हो। यो भनेको चाहिँ के हो त ब्लिचिङ हो। रङ उडेर जानु होइन, अथवा चाहिँ रङ नै चेन्ज हुनु, त्यसलाई हामी के भन्छौँ ब्लिचिङ भनेर भन्ने गरिन्छ। यो पनि के कारणले गर्दाखेरि हुन्छ भन्नुहुन्छ भने हाम्रो ड्यामनेसकै कारणले गर्दाखेरि हुन्छ। यो फ्लोरेसेन्स भइहाल्यो होइन। अनि अर्को भनेको चाहिँ यदि हाम्रो चिस्यान भइरहेको छ भने चाहिँ अब जस्तै कुनै घर हजुरले धेरै समय युज गर्नु भयो भने के देखिन्छ त्यहाँ हल्कीहरू, फङ्गीहरू, केही चाहिँ प्लान्टहरू ग्रोथ हुन थाल्छ होइन। हो त्यो कारणमा के हो त भन्नुहुन्छ भने हाम्रो ड्यामनेस नै हो। ड्यामनेस यो कुरा चाहिँ हामी एकदमै बिल्डिङ नै युज नगर्न थाल्यो जुन यो फेरि होइन। जस्तो कि हजुरले धेरै पुरानो बिल्डिङहरूको चाहिँ बाहिर बाहिर भागमा चाहिँ केही प्लान्ट ग्रोथ भएको देख्नुहुन्छ नि त हजुरले, हो त्यो कारण पनि के हो त भन्नुहुन्छ भने ड्यामनेस नै रिजन चाहिँ हो। अनि अब यो कुरालाई म इग्नोर गर्छु भन्नुहुन्छ, यो चाहिँ लेख्न सक्नुभयो हजुरले, यो लेख्न सक्नुभयो, यो लेख्न सक्नुभयो होइन। माथिका केही कुरालाई हटाएर यो कुरालाई इन्क्लुड गर्न सक्नुहुन्छ हजुर है त। जस्तो कि हाम्रो राम्रोसँग क्लियर कभर दिएको छैन भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो स्टिल रडहरूमा के गर्छ, कोरोजन देखिन्छ। बाहिर मात्र कोरोजन हुने भयो होइन। जस्तो कि यहाँ भएको स्टिलको सेक्सनमा के हुन्छ, कोरोजन हुन थाल्छ। कोरोजन भनेको नै के हो त भन्न हुनुहुन्छ भने खिया लाग्नु हो। के गर्नु हो, खिया लाग्नु हो। अब के गर्ने भयो भन्नुहुन्छ भने हाम्रो स्टिल सेक्सनमा के हो त आइरन कन्टेन्ट कम हुन्छ, धेरै हुन्छ। जब आइरन चाहिँ के गर्छ भन्नुहुन्छ भने वाटर र अक्सिजनको कन्ट्याक्टमा आउँछ अनि के हुन्छ, रस्ट फर्मेसन हुन्छ, खिया लाग्न थाल्छ होइन। के गर्छ, खिया लाग्न थाल्छ। खिया लागेपछि के हुने भयो त भन्नुहुन्छ भने हाम्रो बिस्तारै कोरोजन भएर के गर्छ, डिग्रेडेसन हुन्छ। अर्को छ यदि काठमा के गर्यो भन्नुहुन्छ भने अल्टरनेटली चाहिँ हाम्रो ड्यामनेस आयो र के गर्यो ड्राइनेस भइराख्यो भने चाहिँ हामी के गर्छ, धुलो धुलो भएर चाहिँ के गर्छ जान्छ। के गर्छ, धुलो धुलो भएर के गर्छ हाम्रो काठ चाहिँ टुक्रिन्छ। त्यसलाई हामी के भन्छौँ, ड्राई रट भनेर भन्छौँ। के भन्छौँ, ड्राई रट होइन, धुलो धुलो भएर के गर्नु, निस्किनु। अर्को छ हाम्रो यदि हामीसँग चाहिँ ड्यामनेस भयो भने चाहिँ सर्ट सर्किटिङको चान्स चाहिँ हुनसक्छ होइन। के भयो, सर्ट सर्किटिङ भन्नाले के भन्छ हामी, हाम्रो इलेक्ट्रिफिकेसनलाई के भन्छ ड्यामेज गरिदिन्छ र के गर्छ सर्ट सर्किटिङ चाहिँ हुन सक्छ। ठिक छ, ल अब यहाँसम्म ठिक छ भन्ने चाहिँ अगाडि बढेछ म। हजुर अब यस्तो हुन्छ हेर्नुहोस्, अब वालमै किरा लाग्ने भन्ने कुरा चाहिँ ड्यामनेस पनि हो उनलाई चाहिँ होइन। अरू टर्माइट इफेक्ट चाहिँ हाम्रो त्यही नै देखिने हो। टर्माइटको इफेक्ट देखिने भनेको चाहिँ ड्यामनेस नै हो। जस्तो कि धमिरा लाग्ने सुन्नुहुन्छ नि, धमिरा लाग्ने भन्दा चाहिँ केही हदसम्म चाहिँ हजुरको त्यही हाम्रो मोइस्चर कन्टेन्टको कारणले गर्दाखेरि नै हो धमिरा लागेको देखिन्छ नि। अब हाम्रो यो युजेबल किसिमकोमा चाहिँ देखिन्न अलि, हामी जुन फ्रिक्वेन्टली युज गरिराखेका घरहरूमा देखिन्न, तर केही वर्ष हजुरले घर युज गर्न थाल्नुहुन्छ के हुन्छ, धमिरा लाग्न थाल्छ नि, त्यो पनि मोइस्चरको कारणले गर्दाखेरि हो। चाँडो देखिने भने चाहिँ क्रमलिङ हो क्या, चाँडो देखिने चाहिँ क्रमलिङ हो, अथवा चाहिँ प्लास्टर के अरे हाम्रो पेन्टहरू उडेर जानु चाहिँ चाँडो देखिन्छ होइन। धेरै वर्ष पछाडि चाहिँ देखिने भनेको त्यही हो, हाम्रो टर्माइटको इफेक्टहरू देखिनु होइन, त्यसै गरी हजुरको देखिने भनेको प्लान्टको ग्रोथहरू देखिनु, फङ्गीहरू देखिनु होइन, हल्कीहरू देखिनु, यो चाहिँ लङ टर्ममा देखिनु क्या। मैले घर युज गरिरहेको छैन भने चाहिँ यस्तो किसिमको चाहिँ देख्न सक्नुहुन्छ हजुरले। अनलाइनमा के क्वेसन छ? बोल्न त मिल्छ है, फेरि बोल्नै दिनु भएन भनेर भन्नु होला होइन, बोल्न मिल्छ है हजुरहरू।
सर प्यारापेट वालको हेर्नुभयो त्यो जेनरली 75।
प्यारापेट वालको त्यसो भए हेरेको छैन, मलाई वाट्सएप गर्नु त म एकपल्ट हेरिहाल्छु त्यो।